कृषि लोकसेवा तयारी गर्ने सम्पूर्णमा नमस्कार। एग्रीमाइन्ड्स जोनको नयाँ भिडियो सामग्रीमा आज चाहिँ हामी कोशी प्रदेशलाई विशेष टार्गेट गरेर भिडियोहरू बनाएका छौँ हैन। यसमा चाहिँ कोशी प्रदेश लोकसेवा आयोगको कृषि पाँचौं तहको परीक्षालाई टार्गेट गरेर सेक्सन सीलाई समेत समावेश गरेर 50वटा क्वेसनहरू चाहिँ म ल्याएर आएको छु। यसलाई चाहिँ हामी ऱ्यापिडली छलफल गर्नेछौँ हैन, जसले गर्दा तपाईहरुले पढ्नुभएको त्यसलाई चाहिँ रिकल गर्नलाई सजिलो होस् भन्ने उद्देश्यले बनाएको हो हैन। अब ढिलो नगरिकन भिडियोलाई सुरु गर्छु म। प्रश्न नम्बर 1 मा छ, नेपालको संविधानमा खाद्य सम्बन्धी हकको व्यवस्था कति भागको कति धारामा उल्लेख गरिएको छ भन्ने कुरा छ हैन। यो चाहिँ जहिले पनि सोधिरहेको हुन्छ। भाग 3 को धारा 36 हो कि भाग 2 को धारा 36, भाग 3 को धारा 51, भाग 4 को धारा 51 भन्ने छ। यो चाहिँ लगभग धेरैचोटि सोधेको क्वेसन, कृषिसँग सम्बन्धित, त्यो चाहिँ छुट्दै नछुट्ने क्वेसन हो। धारा 36 थाहा हुन्छ, कहिलेकाहीँ भाग पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ, त्यसैले यसको राइट एन्सर हुन्छ भाग 3 को धारा 36 मा छ है त। आजको दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान अनुसार कुनै पनि विषयको सूचना माग्ने पाउने हक कसलाई हुनेछ भन्ने छैन। अब कुनै पनि विषयको सूचना माग्ने र पाउने हक सरकारलाई, प्रत्येक नागरिकलाई, कार्यालय प्रमुखलाई र उपभोक्तालाई भन्ने अप्सन छ। यसको राइट एन्सर के होला त साथीहरूले राइट एन्सर चुज गर्नु होला। म चाहिँ यसको राइट एन्सरतर्फ, यसको राइट एन्सर हुन्छ प्रत्येक नागरिकलाई हैन। नेपालको मौलिक हकमा छ प्रत्येक नागरिकलाई कुनै पनि विषयको सूचना माग्ने र पाउने हक छ है त। त्यसपछि आजको प्रश्न नम्बर 3 रहेको छ, नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको थियो भन्ने छ। 2072 सालमा, 2072 वैशाखमा कि फागुनमा कि 73 77 के अरे फेरि 73 फागुन भन्ने रहेछ। यो भनेको नेपालको संविधान अहिलेसम्म दुईचोटि संशोधन भइसकेको छ हैन। एउटा 72 साल अनि फागुन 17 गते हैन, एउटा 2000 अर्को कति सालमा भएको छ त्यो दुईचोटि संशोधन भएको त्यो हेर्नु होला हैन। यहाँको अप्सन अनुसार नेपालको संविधान पहिलो संशोधन भएको भनेको 2072 साल फागुन 17 गते भएको है त। यो कुरा थाहा पाइराख्नु पर्यो। त्यसपछि 4 नम्बरको क्वेसनमा जान्छौँ हामी। निजामती सेवा 2049 अनुसार राजपत्राङ्कित श्रेणीका कर्मचारीलाई बढुवा गर्ने समिति कतिजनाको हुन्छ भन्ने एउटा यो निजामती कर्मचारीहरूको बढुवा गर्ने भनेको लोकसेवा आयोगले होइन, बढुवा समिति हुन्छ। बढुवा समितिले के गर्छ, बढुवा गर्छ भन्ने छ। अनि यसमा चाहिँ अब कतिजनाको बढुवा समिति हुन्छ भन्ने प्रश्नले सोधेको हो। 2 जनाको कि 3 जनाको कि 4 जना कि 5 जना भन्ने छ। यो राजपत्राङ्कितको लागि बढुवा गर्ने कर्मचारीहरूलाई बढुवा गर्ने समिति भनेको 5 जनाको हुन्छ है त। राइट एन्सर हुन्छ 5 जना। त्यसपछि 5 नम्बरको प्रश्न छ, न्याय सम्बन्धी हक अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ गरिएको कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भन्ने प्रश्न छ। 72 घन्टाभित्र हो कि 48 हो कि 24 हो कि 36 घन्टा भन्ने छ। अब यसको राइट एन्सर हुन्छ 24 घन्टाभित्र चाहिँ पेश गर्नुपर्ने हुन्छ है त। यो विशेष गरी नेपालको संविधानबाट सोधेको प्रश्न भएको थियो। नेपालको संविधान बमोजिम अभिष्ट अधिकार कसमा निहित हुन्छ भन्ने छ हैन। प्रदेश, स्थानीय तह, सङ्घ र सङ्घ र प्रदेश भन्ने अप्सन छ। अभिष्ट अधिकार भनेको अब निश्चित अब यो सङ्घको, प्रदेशको, स्थानीय तहको कसैको भनेर नतोकेको अधिकार भयो भने चाहिँ यो कसको अधिकारभित्र पर्छ भन्ने खोजेको प्रश्नले यो चाहिँ स्थानीय, प्रदेश वा केही भनिएको छैन भने यो चाहिँ सङ्घको अधिकारभित्र पर्दछ है त। त्यसपछि 7 नम्बरको क्वेसनले के भन्छ, कोशी प्रदेश अन्तर्गतका सबै स्थानीय सरकारी सेवाका कर्मचारीको अभिलेख राख्ने निकाय कुन हो भन्ने प्रश्न छ। राष्ट्रिय किताबखाना हो कि सम्बन्धित गाउँ नगर कार्यपालिकाको कार्यालय हो कि स्थानीय किताबखाना हो कि प्रदेश किताबखाना भन्ने छ। कोशी प्रदेश अन्तर्गत सबै स्थानीय सरकारी सेवाको कर्मचारीको अभिलेख राख्ने निकाय भनेको चाहिँ स्थानीय किताबखाना भन्ने चाहिँ छैन हैन। यो सम्बन्धित गाउँपालिका कार्यपालिका भन्ने होइन, राष्ट्रिय किताबखाना भन्ने त अब देशकै हो। यो प्रदेशको भनेको प्रदेश किताबखाना भन्ने हो है त। कोशी प्रदेश अन्तर्गतका स्थानीय सरकारी सेवाका कर्मचारीहरूको अभिलेख राख्ने निकाय भनेर हामीले कोशीको के अरे प्रदेश किताबखानालाई भनेर भन्छौँ। प्रदेश किताबखाना हुन्छ राइट, त्यसको राइट एन्सर। त्यसपछि प्रश्न नम्बर 8 ले के भन्छ त, कोशी प्रदेशको प्रदेश निजामती सेवा अन्तर्गत दिएका मध्ये कुन सेवा पर्दैन भन्ने प्रश्न छ। अब कोशी प्रदेशको निजामती सेवा अन्तर्गत त पहिला 7वटा थियो, अहिले निजामती नयाँ ऐन आएपछि 6वटा सेवाहरू छन् क्यारे हैन। प्रदेश कृषि सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश सूचना प्रविधि सेवा भन्ने चाहिँ यो मध्ये एउटा सेवालाई चाहिँ अहिले हटाएको छ। यसको कुन पर्दैन भन्नेमा प्रदेश सूचना प्रविधि सेवा भन्ने चाहिँ पर्दैन है त। अहिले प्रदेश सूचना प्रविधि सेवा छैन, हटाएको छ। अनि क्वेसन नम्बर 9 ले के भन्छ, कोशी प्रदेश निजामती सेवा ऐन अनुसार अधिकृत श्रेणीका तहका पदहरूको स्तर कति प्रकारको हुन्छ भन्ने छ। अधिकृत तहका 3, 4, 5, 6 भनेको छ हैन। ल छैटौँदेखि लगभग छैटौँ लगभग 11 लगभग छैटौँदेखि 11औँसम्म होला जस्तो लाग्छ। लगभग 6वटा पदहरू छ के अरे अधिकृत स्तरको हैन। यसको राइट एन्सर हुने भयो 6वटा पद छ। त्यसपछि गएर अर्को प्रश्न छ 10 नम्बरको, कोशी प्रदेशको स्थानीय सरकारी सेवा अनुसार अन्तरतह स्थानीय सेवाको सरुवा गर्ने अधिकार कसलाई दिएको छ भनेको छ। यो अन्तरतह स्थानीय सेवाको सरुवा गर्ने अधिकार कसलाई छ त? सम्बन्धित स्थानीय तहको कार्यपालिका, सम्बन्धित सेवा सञ्चालन गर्ने मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र जिल्ला समन्वय समिति। के होला त यसको राइट एन्सर? यसको राइट एन्सर हुन्छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई छ है त। अन्तरतह स्थानीय सेवाको सरुवा गर्ने अधिकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई। 11 नम्बरको प्रश्नले के भन्छ? नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितका विषय कतिवटा रहेका छन् भन्ने छ। नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितका विषय कतिवटा छन् भन्ने प्रश्न छ। 5वटा हो कि 10वटा हो कि 7वटा हो कि 8वटा भन्ने छ। यसको एन्सर हुन्छ 10वटा भन्ने छ। धारा 5 मा राष्ट्रिय हितका 10वटा विषयहरू छन् है त, हेर्नु होला। त्यसपछि गएर हामी जान्छौँ प्रश्न नम्बर 12 मा। प्रदेश सुशासन ऐन 2076 अनुसार सम्बन्धित संविधान र प्रचलित कानुन बमोजिम सङ्घीय सरकारका निर्देशनहरू कार्यान्वयन गर्ने गराउने जिम्मेवारी कसलाई तोकिएको छ भन्ने प्रश्नले सोध्यो। प्रदेश सुशासन ऐन 2076 अन्तबाट सोधेको प्रश्न हो होइन। यो अन्तर्गत संविधान र प्रचलित कानुन बमोजिम सङ्घीय सरकारका निर्देशनहरू कार्यान्वयन गर्ने गराउने जिम्मेवारी कसको हुनेछ भनेको मुख्यमन्त्रीको हो कि आन्तरिक मामिला तथा कानुन मन्त्रीको हो कि सम्बन्धित मन्त्रालयका मन्त्रीको हो कि प्रमुख सचिवको भन्ने छ। यसको राइट एन्सर हुन्छ प्रमुख सचिव। कार्यान्वयन गराउने भनेको कसको हुन्छ भन्नाले कर्मचारीहरूको होइन। कर्मचारीहरूमध्ये कर्मचारीको सबैभन्दा अग्रस्थानमा सबैभन्दा माथि हुन्छ भनेको मुख्य सचिवको काम हुन्छ कि कार्यान्वयन गराउने। अनि त्यसपछि गएर हामी जान्छौँ 13 नम्बरको क्वेसनमा। कोशी प्रदेश सरकारको सरकारी लेखाको अन्तिम लेखा परीक्षण गर्ने निकाय कुन हुनेछ भनेको यो चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय हो कि महालेखा परीक्षक हो कि महालेखा नियन्त्रकको कार्यालय हो कि आर्थिक मामिला तथा योजना मन्त्रालय भन्ने छ। यो चाहिँ कोशी प्रदेश सरकारको लेखाको अन्तिम लेखा परीक्षण गर्ने भनेको महालेखा परीक्षकबाट हो है त। अन्तिम लेखा परीक्षक हुने भनेको महालेखा परीक्षकबाट। त्यसपछि क्वेसन नम्बर 14 ले के भन्छ? कोशी प्रदेशको दोस्रो आवधिक योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई अन्तिम वर्षसम्म कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेको छ। अब कोशी प्रदेशको अब हाम्रो देशमा सङ्घको 16औं योजना लागू हुँदै गर्दा कोशी प्रदेशमा चाहिँ दोस्रो आवधिक पञ्चवर्षीय योजना लागू भइरहेको छ होइन। 81-22 देखि 85-86 सम्म छ क्यारे होइन। दोस्रो आवधिक योजना अनुसारले होइन गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई अन्तिम वर्षमा कति पर्सेन्टमा झार्ने लक्ष्य लिएको छ भनेको छ। यो याद गर्नु पर्यो। दोस्रो आवधिक योजना पनि हामीले पढ्नुपर्ने हुन्छ भन्ने सङ्केत दिन्छ यो प्रश्नले। 9.5 हो कि 10% हो कि 12 हो कि 12.5% हो भन्ने छ। यसको राइट एन्सर हुन्छ 12% है त, 12%। गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 12%मा झार्ने लक्ष्य लिएको छ है त, यो भयो। त्यसपछि जान्छौँ हामी 15 नम्बरको क्वेसनमा। नागरिक बडापत्रमा के कुरा उल्लेख भएको हुनुपर्दछ भन्ने छ। अब सुशासन हामीले पढ्दै गर्दा सुशासनभित्र चाहिँ यो नागरिक बडापत्रको कुरा उल्लेख गरेको छ। अब नागरिक बडापत्र भइसकेपछि नागरिक बडापत्रभित्र के के हुनुपर्छ, यो भनेको के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। अब नागरिक बडापत्रमा हुनुपर्ने कुरा के के हुन् भनेको छ, जस्तै कार्यालयले दिने सेवा, सेवा प्रदान गर्न लाग्ने समय अवधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण माथिका सबै भन्ने छ। यो नागरिक बडापत्रमा हुनका लागि माथिका सबै हुनुपर्छ है त। यो चाहिँ प्रत्येक कार्यालयमा हुनुपर्छ। कार्यालयमा कार्यालयले दिने सेवा सुविधा, सेवा प्रदान गर्न लाग्ने समय अवधि, सेवा प्रदान गर्ने अधिकारी, यी सबै कुराहरू उल्लेख भएको बोर्ड हुन्छ, त्यसलाई नागरिक बडापत्र भन्छ। यसमा चाहिँ माथिका सबै भन्ने हुन्छ। अब जान्छौँ हामी क्वेसन नम्बर 16 मा। 16 ले के भन्छ? प्रदेश सचिवले कोसँग कार्य सम्पादन करार गर्नुपर्ने व्यवस्था छ भने यो कार्य सम्पादन करारबाट सोधेको प्रश्न हो। कार्य सम्पादन करार कोले कोबाट गराउने भन्ने हुन्छ। अब प्रमुख सचिवबाट हो कि प्रदेश सचिवले है त, प्रमुख सचिवबाट हो कि मुख्यमन्त्रीबाट हो कि सम्बन्धित मन्त्रालयको मन्त्रीबाट हो कि प्रदेश प्रमुखबाट भन्ने छ। यो प्रदेश सचिवले कार्य सम्पादन करार गराउनु पर्ने भनेको अब यो कार्यहरू यो वर्षमा गर्नेछु भनेर यो पहिले नै उल्लेख गर्ने कुरा हो कार्य सम्पादन करार भन्ने कुरा। जस्तै अब यो प्रदेश सचिवले चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीबाट चाहिँ के गर्नुपर्छ, कार्य सम्पादन करार गराउनु पर्ने हुन्छ। प्रदेश सचिवले सम्बन्धित मन्त्रालयको मन्त्रीबाट चाहिँ कार्य सम्पादन करार गराउनु पर्ने हुन्छ। त्यसपछि 17 नम्बरको प्रश्नले के भन्छ, स्थानीय सरकारी सेवा ऐन 2080 बमोजिम कुनै कर्मचारीले अध्ययन बिदा एकैपटक कति पाउने व्यवस्था छ भन्ने कुरा छ। व्यवस्था रहेको छ भन्ने अध्ययन बिदा पाउने भनेको चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्ष या 6 वर्ष भनेको छ। अब अध्ययन बिदा भनेको चाहिँ 5 वर्षसम्म मिल्छ है, एकपटक या पटक पटक गरेर अध्ययन बिदा चाहिँ 5 वर्षसम्म मिल्ने हो होइन। कर्मचारीले स्थानीय सेवा गठन ऐन 2080 अनुसार 5 वर्ष भनेको छ भन्ने हुन्छ होइन। यसको राइट एन्सर हुन्छ 5 वर्ष। क्वेसन नम्बर 18 ले के भनेको छ, स्थानीय सरकारी सेवा ऐन 2080 बमोजिम कर्मचारीले पाउने बिदाका प्रकार सम्बन्धमा कुन मिल्दैन भन्ने प्रश्न छ। मृत्यु संस्कार बिदा, सार्वजनिक बिदा, सट्टा बिदा र क्रिया बिदा भन्ने छ। स्थानीय सरकारी सेवा ऐन 2080 बमोजिम कर्मचारीले पाउने बिदाका सम्बन्धमा कुन मिल्दैन भन्ने छ। मृत्यु संस्कार बिदा छ, सट्टा बिदा छ, क्रिया बिदा छ, यो सार्वजनिक बिदा भन्ने मिल्दैन। अनि त्यसपछि गएर 19 नम्बरमा जान्छौँ हामी। स्थानीय सरकारी सेवा ऐन 2080 बमोजिम अध्ययन बिदा कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ भन्ने छ। स्थानीय सरकारी सेवा ऐन 2080 अनुसार चाहिँ प्रदेश प्रमुखले हो कि गाउँ वा नगर कार्यपालिकाले हो कि मुख्यमन्त्री हो कि प्रमुख प्रशासकीय अधिकृत भन्ने छ। यो चाहिँ स्थानीय सरकारी सेवा ऐन 2080 अनुसार चाहिँ गाउँ वा नगरपालिकाले गर्ने भन्ने छ है त। त्यसपछि क्वेसन नम्बर 20 मा जान्छौँ हामी। स्थानीय सरकारी सेवा ऐन अनुसार कुनै कर्मचारीले आफूले बुझाउने नगदी वा जिन्सी वा कागज कति दिनभित्र सम्बन्धित कार्यालयमा बरबुजारत गर्नुपर्दछ भन्ने प्रश्न छ। अब बरबुजारत भनेको कुनै कार्यालय छोड्दा वा त्यहाँबाट सरुवा हुँदा भएर जाँदाखेरि आफूले प्रयोग गरेका सामानहरू सबै यो मैले यो कन्डिसनमा प्रयोग गर्दै थिएँ, यहाँ बुझाएँ भनेर गर्ने भन्ने हुन्छ, त्यो चाहिँ बरबुजारत भन्छ। यो भनेको कति दिनभित्र गरिसक्नुपर्छ भन्ने छ। अब यो 30 दिन हो कि 7 दिन हो कि 21 दिन हो कि 15 दिन भन्ने छ। यसको राइट एन्सर हुन्छ 15 दिनभित्र है त। 15 दिनभित्र बरबुजारत गरिसक्नुपर्ने हुन्छ। अर्को प्रश्न जान्छौँ हामी। स्थानीय सरकारी सेवा गठन कतिवटा सेवा रहेका छन् भन्ने छ। स्थानीय सरकारी सेवामा चाहिँ अहिले 8वटा सेवा रहेका छन् है त। स्थानीय सरकारी वा अधिकृत स्तरको तह कतिवटा रहने छन् भन्ने छ। अधिकृत स्तर अघि पनि आएको प्रश्न जस्तो लाग्छ, 6वटा हुन्छन् है त। स्थानीय सरकारी सेवा ऐन अनुसार कुन तहमा तहवृद्धि हुने अवस्था छ भनेको छ। छैटौँ हो कि आठौँ हो कि दसौँ माथिका सबै भन्ने छ। तहवृद्धि हुने भनेको बढुवा हुने भनेको होइन, परीक्षा लिँदैन यसलाई चाहिँ। जस्तै पाँचौँ तहमा परीक्षा खोल्छ, छैटौँमा भित्रै आन्तरिक वा के गरी बढुवा गर्छ, आठौँमा पनि सातौँको खोल्छ, आठौँमा बढुवा गरेर आउँछ, अनि नौको परीक्षा खोल्ने हो, दसौँको चाहिँ बढुवा हुने। त्यही भएर के भयो, माथिका सबै भन्ने अप्सन राइट एन्सर हुने भयो। अनि क्वेसन नम्बर 24ले के भन्छ, स्थानीय सरकारी सेवाका कर्मचारीले आफू नियुक्त भएको मितिले कति दिनभित्र प्रदेश किताबखानाले तोकेको ढाँचामा आफ्नो व्यक्तिगत विवरण सिट्रोल फारम भरी प्रदेश किताबखाना पठाउनु पर्दछ भन्ने प्रश्न छ। यो चाहिँ 30 दिनभित्र हो भन्ने हुन्छ है। राइट एन्सर 30 दिनभित्र चाहिँ प्रदेश किताबखानामा त्यो स्थायी कर्मचारीले चाहिँ आफ्नो सम्पूर्ण विवरण भएको सिट्रोल फारम भरी बुझाउनु पर्ने हुन्छ भन्ने यसको राइट एन्सर हुन्छ 30 दिनभित्र। त्यसपछि जान्छौँ हामी क्वेसन नम्बर 25मा। 25ले के भन्छ, प्रदेश निजामती सेवा ऐन 2079 को दोस्रो संशोधन कुन मितिमा भएको हो भनेको छ। ए यो चाहिँ यो अप्सन जिगज्याग भएछ, यसमा चाहिँ हामी नजाउँ अहिले, यो त्यत्तिकै क्लिक गरेर अगाडि बढौँ। प्रदेश निजामती सेवा ऐन 2079 को त्यो भएन है। प्रदेश निजामती सेवा ऐन अनुसार तलको कुन विधा प्रमुख सचिवले स्वीकृत गर्ने व्यवस्था छ भनेको छ। अब प्रदेश निजामती सेवा ऐन अनुसार चाहिँ यो प्रमुख सचिवले स्वीकृत गर्ने विधा कुन होला त? अतिरिक्त विधा, मृत्यु संस्कार विधा, माथिका सबै, अध्ययन विधा भन्ने छ। यो प्रदेश निजामती सेवा ऐन अनुसार चाहिँ प्रमुख सचिवले स्वीकृत गर्ने विधा भनेको अध्ययन विधा हो है त। यो कुरा थाहा पाउनु पर्यो। प्रदेश निजामती सेवा नियमावली 2081 अनुसार उत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कार कतिजनालाई दिने व्यवस्था छ भनेको छ। यो अहिलेको प्रदेश निजामती सेवा नियमावली 2081 को उत्कृष्ट पुरस्कार भनेको चाहिँ 3 जनालाई दिने व्यवस्था छ है त। यो 28 नम्बरमा के भन्छ, प्रदेश निजामती सेवा नियमावली अनुसार कति वर्ष वा सोभन्दा बढी सेवा अवधि भएको आधारभूत तहको कर्मचारीलाई पाँचौँ स्तरमा तह वृद्धि गर्ने भन्ने छ। अब कति वर्ष पुगिसकेपछि चाहिँ त्यो कर्मचारीलाई पाँचौँ तहमा वृद्धि गर्ने, जस्तै सेवा अवधि 10 वर्ष हो कि 15 हो कि 20 हो कि 25 भनेको छ। यसको राइट एन्सर हुन्छ 20 वर्षमा चाहिँ तह वृद्धि गर्ने भन्ने कुरा हुन्छ। अनि अर्को प्रश्न छ, प्रदेश निजामती सेवा नियमावली बमोजिम मुख्यमन्त्री कार्यालयले कर्मचारीको सरुवा कुन महिना गर्ने गर्दछ भनेको छ। यो चाहिँ सरुवा गर्ने पनि ठ्याक्क निश्चित समय अवधि हुन्छ होइन, कहिले चाहिँ सरुवा गर्ने भन्ने हुन्छ। अब यो मुख्यमन्त्रीको कार्यालयले कर्मचारीको सरुवा गर्ने भनेको श्रावण महिनातिर गर्छ है त, श्रावण महिनामा। 30 नम्बरको प्रश्नले के भन्छ, प्रदेश लोकसेवा आयोग ऐन 2076 कसले बनाएको हो भन्ने प्रश्न छ। लोकसेवा आयोग आफैले हो कि प्रदेश सभाले हो कि मुख्यमन्त्री कार्यालयले हो कि सङ्घीय सरकारले हो? प्रदेश लोकसेवा आयोग ऐन 2076 भनेको यो कोशी प्रदेशको कुरा गर्दैछौँ हामी, यो चाहिँ प्रदेश सभाले बनाएको है त। त्यसपछि क्वेसन नम्बर 31 ले के भन्छ, प्रदेश लोकसेवा आयोगको अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था छ भन्ने प्रश्न छ। यो प्रदेश लोकसेवा आयोगको अध्यक्ष सहित कतिजना सदस्य भनेको छ, यो चाहिँ प्रदेश लोकसेवा आयोगको चाहिँ 3 जना हुन्छ।
यो थाहा राख्नु पर्यो। 3 जना फेरि एउटा महिला कम्पलसरी भन्ने कुरा हामीले बिर्सिनु भएन। त्यसपछि गएर 32 नम्बरको प्रश्नले के भन्छ, प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्ष हुनेछ भनेको छ। 3 वर्ष हो कि 4 हो कि 5 हो कि 6 भन्ने छ। प्रदेश अध्यक्ष र सदस्यहरूको पदावधि भनेको चाहिँ 6 वर्षलाई हुन्छ है त, यो कुरा थाहा पाउनु पर्यो। अनि एउटा अर्को प्रश्न छ, प्रदेश लोकसेवा आयोग ऐन अनुसार कुनै परीक्षार्थीले आफ्नो उत्तर पुस्तिका नबुझाई आफू साथ लिई गएमा के सजाय पाउने व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। अब यो परीक्षामा उम्मेदवार हुन नपाउने गरी 1 वर्षसम्म रोक लगाउने, परीक्षामा उम्मेदवार हुन नपाउने गरी 2 वर्षसम्म रोक लगाउने, परीक्षामा उम्मेदवार हुन नपाउने गरी 3 वर्षसम्म रोक लगाउने वा परीक्षामा उम्मेदवार हुन नपाउने गरी 4 वर्षसम्म रोक लगाउने भनेको छ। यो चाहिँ अब लोकसेवाको परीक्षा दिन गएको परीक्षार्थीले होइन आफ्नो उत्तर पुस्तिका नबुझाइकन लिएमा के सजाय हुने भन्ने छ। यसको राइट एन्सर हुन्छ 2 वर्षसम्म परीक्षा, 2 वर्षसम्म रोक लाउने भन्ने छ परीक्षामा उम्मेदवार हुन नपाउने गरी। यसको राइट एन्सर यो भयो। त्यसपछि गएर क्वेसन नम्बर 34 ले के भनेको छ, प्रदेश लोकसेवा आयोगले आफूले गरेको काम कारबाहीको प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कति समय अवधिभित्र प्रदेश प्रमुख समक्ष पेश गराउनु पर्ने व्यवस्था रहेको छ भन्ने छ। यो चाहिँ प्रदेश लोकसेवा आयोगले चाहिँ आफूले गरेको काम कारबाहीको प्रतिवेदन चाहिँ आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्रमा चाहिँ पेश गर्नुपर्ने भन्ने छ है त। राइट एन्सर हुन्छ 2 महिना। अनि क्वेसन नम्बर 35 मा छ, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2078 बमोजिम सम्परीक्षण भन्नाले केलाई बुझिन्छ भन्ने प्रश्न छ। आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजु हो कि आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजु, दुईटी अप्सन उस्तै रहेछ। अनि आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजु सम्बन्धमा पेश हुन आएको प्रतिक्रिया साथ संलग्न प्रमाणपत्रको आधारमा गरिने फर्स्ट कार्य भन्ने छ, माथिका सबै भन्ने छ। यसको राइट एन्सर हुन्छ यो अप्सन नम्बर सीमा रहेको आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजु सम्बन्धमा पेश हुन आएको प्रतिक्रिया साथ संलग्न प्रमाणपत्रको आधारपत्र भन्ने, यो चाहिँ सी नम्बरको अप्सन राइट एन्सर हो है त। अनि प्रदेश सञ्चित कोषको सञ्चालन कुन निकायले गर्दछ भन्ने प्रश्न रहेको छ। प्रदेश सञ्चित कोष सञ्चालन भनेको चाहिँ यो प्रदेश मुख्यमन्त्री कार्यालयले हो कि प्रदेश लेखा नियन्त्रक कार्यालयले हो कि महालेखा नियन्त्रक कार्यालयले हो कि कोष तथा लेखा नियन्त्रक कार्यालय हो भन्ने छ। यसको राइट एन्सर हुन्छ प्रदेश सञ्चित कोषको सञ्चालन प्रदेश लेखा नियन्त्रक कार्यालयले गराउँछ है त। यो थाहा राख्नु पर्यो। 37 नम्बरले के भन्छ, प्रदेश सरकारको आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान र विधेयक आर्थिक मामिला तथा योजना मन्त्रीले कुन मितिमा प्रदेश सभाले पेश गर्नुपर्दछ, प्रदेश सभामा पेश गर्नुपर्दछ भन्ने प्रश्न छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको लगानी र राजस्वको व्ययको अनुमान र विधेयक आर्थिक मामिला तथा योजना मन्त्रीले कुन मितिमा प्रदेश सभामा पेश गर्नुपर्दछ भन्ने छ। यो चाहिँ असार 1 गते हो है त। अनि क्वेसन नम्बर 38 ले के भनेको छ, आफ्नो कार्यालय तथा माताहतको कार्यालयको लागि स्वीकृत बजेट लक्ष्य अनुरूप खर्च नभएमा त्यसको जिम्मेवारी कसको हुनेछ भनेको छ। यो चाहिँ लेखा उत्तरदायी अधिकृत तथा मातहतका जिम्मेवार व्यक्ति भन्ने प्रश्न राइट एन्सर हो। प्रदेश विनियोजन ऐन समावेश भएको कुनै रकम र त्यसबाट सञ्चालन हुने कार्यक्रम दोस्रो चौमासिक अवधिसम्म खर्च हुन नसक्ने भएमा कुन महिनामा आर्थिक मामिला तथा योजना मन्त्रालयमा बजेट सम्प्रेषण गर्नुपर्नेछ भन्ने प्रश्न छ। अप्सनमा छ पौष 15 हो कि चैत 15 हो कि वैशाख 15 हो कि असार 15 भन्ने छ। यो चाहिँ प्रदेश विनियोजन ऐन समावेश भएको कुनै रकम र त्यसबाट सञ्चालन हुने कार्यक्रम दोस्रो चौमासिक अवधिसम्म खर्च हुन नसकेमा कुन महिनामा आर्थिक मामिला तथा योजना मन्त्रालयमा बजेट सम्प्रेषण गर्नुपर्नेछ भन्ने छ। यो चाहिँ चैत 15 मा हो है त। अनि क्वेसन नम्बर 40 मा जान्छौँ हामी। वित्तीय उत्तरदायी ऐन बमोजिम लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको संयोजक को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। प्रमुख सचिव हो कि सम्बन्धित मन्त्रालयको लेखा उत्तरदायी अधिकृत हो कि मुख्यमन्त्री हो कि सम्बन्धित मन्त्रालयको विभागीय मन्त्री हो भन्ने अप्सन छ है त। वित्तीय उत्तरदायी ऐन बमोजिम लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको संयोजक भनेको चाहिँ सम्बन्धित मन्त्रालयको लेखा उत्तरदायी अधिकृत हुन्छ है त। अब क्वेसन नम्बर हामी 41 मा पुगेका छौँ। अब यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु होइन। हामी 1000 सब्सक्राइबको नजिक पुगेका छौँ होइन, 1000 पनि पुगाउन सकेका छैन होइन। अब यो चाहिँ तपाईँहरूलाई अब कृषि लोकसेवा तयारी गर्ने विशेष गरी साथीहरूका लागि अब फुर्सदको समयमा यसो क्वेसनहरू रिपिट गर्न हेर्नलाई हुन्छ होइन, केही न केही नभए पनि अलिकति फाइदा नै हुन्छ, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अब अर्को प्रश्न के छ भन्नाले क्वेसन नम्बर 41 को प्रथम पञ्चवर्षीय योजनाको अवधि भनेर सोधेको छ। प्रथम सुरुमा योजना नेपालमा योजनाबद्ध विकासको सुरु योजना सुरु हुने बेलादेखि पहिलो योजना कहिले हो भने यो चाहिँ सबैले थाहा होला, 2013 सालबाट टङ्कप्रसाद आचार्यको पालामा हैन। यो चाहिँ प्रथम पञ्चवर्षीय योजना 2013 देखि 18 भन्ने हुन्छ है त राइट एन्सर। त्यसपछि छ क्वेसन नम्बर 42 मा जीके सम्बन्धी पनि हालेको रहेछ। दनुवारहरूको मुख्य बसोबास भएको जिल्ला कुन हो भनेको छ। यो चाहिँ कोशी प्रदेशकै कुरा हो। दनुवारहरूको मुख्य बसोबास भएको जिल्ला सिन्धुली हो कि रामेछाप हो कि मकवानपुर हो कि झापा भन्ने छ। यसको राइट एन्सर हुन्छ सिन्धुली है त। त्यसपछि जान्छ हामी 43 नम्बरमा, बिमेस्टेकको झन्डा सम्बन्धी व्यवस्था बडापत्रको कति धारामा उल्लेख गरिएको छ भनेको छ। यो चाहिँ झन्डा सम्बन्धी व्यवस्था धारा 22 हो कि 26 हो कि 29 हो कि 33 हो? यो बिमेस्टेकको बडापत्रको कुरा हो। यो चाहिँ झन्डा सम्बन्धी व्यवस्था धारा 26 मा छ है त। क्वेसन नम्बर 44 ले के भन्यो, सार्क शिखर सम्मेलन र ती शिखर सम्मेलनमा भएका देशबीच तलका मध्ये कुन जोडा मिल्दैन भन्ने छ। जस्तै अब कुन शिखर सम्मेलन कहाँ भयो भन्ने कुरा हो। 13औं शिखर सम्मेलन बङ्गलादेश, 14औं शिखर सम्मेलन भारत, 9औं शिखर सम्मेलन नेपाल, 16औं शिखर सम्मेलन भुटान भनेको छ। यसमा नमिल्ने भनेको 9औं शिखर सम्मेलन नेपाल भन्ने हो। पशुपतिमा हिन्दू र बौद्ध बाहेक प्रवेश रोक लगाउने राजा को हुन् भन्ने प्रश्न छ। पशुपतिमा हिन्दू र बौद्ध बाहेकलाई प्रवेशमा रोक लगाउने राजा यक्षे मल्ल, शिवदेव, जयस्थिति मल्ल, भट्ट पुजारी भनेको छ। यो भनेको जयस्थिति मल्ल हो है। 46 नम्बरको क्वेसनले के भन्छ, नेपालमा पहिलो सूर्यवंशी राजा को हुन् भनेर क्वेसन सोधेको छ। कुलमण्डल खान, धर्माकर, एलम्बर, भूमिवर्मा भनेको छ। सूर्यवंशी राजा पहिलो भनेको भूमिवर्मा हुन्। क्वेसन नम्बर 47 ले के भन्छ, तलका मध्ये युरोपेली सङ्घ युको संस्थापक सदस्य राष्ट्र कुन होइन भन्ने छ। यो चाहिँ युरोपेली युनियनको इटली, जर्मनी, डेनमार्क र लक्जमबर्ग भन्ने छ। यसको नो डेनमार्क भन्ने चाहिँ यो युको संस्थापक राष्ट्र होइन है त। क्वेसन नम्बर 48 मा पुगेका छौँ हामी। अब 50 क्वेसन हामीले आज ऱ्यापिडली गरेर सक्दैछौँ। अनि त्यसपछि 48 नम्बरमा के भन्छ, यदि गुड मर्निङलाई 11 कोड गरिएको छ भने गुड नाइटलाई कोड नम्बर कति गर्नु पर्ला? यो चाहिँ आइक्यूबाट सोध्यो। गुड मर्निङलाई 11 भयो भने गुड नाइटलाई कोड कति गर्नु पर्ला? यो भने जस्तै गुड मर्निङमा MORNING कतिवटा अक्षर छन् ती काउन्ट गरेर गरेको जस्तो लाग्छ मलाई। गुडको 4वटा, नाइटको 5वटा गरेर 4 5 9 हुन्छ यसको राइट एन्सर। गुड मर्निङमा गुडको 4वटा, मर्निङको कतिवटा छ, 7 8वटा छ कि होइन, MORNING लगभग यो गरेर 8वटा हुन्छ, यो जोडेको यो 9वटा यसको राइट एन्सर हुन्छ। तल दिएका संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो भन्ने छ। नेपालको एउटै मात्रै शिकार आरक्ष, मकालु बरौन, अपि नाम्पा, कोशी टप्पु, ढोरपाटन भन्ने छ। यो चाहिँ ढोरपाटन शिकार आरक्ष हो है यहाँ भएको मध्ये। अब आजका सबै प्रश्नहरू सकिँदैछन्। अन्तिममा एउटा सजिलो प्रश्न रहेछ, नेपालमा हाल कतिवटा स्थानीय तह रहेका छन्? 276, 460, 720, 753। यो चाहिँ तपाईँको लागि छोडिदिएँ मैले, कमेन्ट गर्नु होला। नेपालमा हाल कतिवटा स्थानीय तह रहेका छन् भन्ने चाहिँ तपाईँले कमेन्टमा एन्सर दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। कृपया हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँलाई केही न केही भए पनि कृषि लोकसेवालाई फाइदै हुने कुराहरू हामी गर्छौँ होइन। यहाँबाट एउटा क्वेसन थाहा पाएर जानुभयो भने पनि मलाई पनि खुसी लाग्नेछ, तपाईँलाई भने पनि फाइदा हुनेछ। ल, have a good day, see you in next video. Thank you for watching.